आखिर फेरि पनि एउटा नयाँ वर्ष सुरुवात भइहाल्यो। फेरि पनि तपाई 365 दिन एक वर्षलाई बर्बाद गरिदियो। यदि तपाईले केही गर्यौ त फेरि तपाईको लागि धेरै राम्रो कुरा हो। मेरो तर्फबाट तपाईलाई शुभकामना। तर तपाईले यदि पुरा वर्षलाई बर्बाद गरिदिएको छ त यो भिडियो तपाईको लागि हो। म यहाँ मात्र एउटा कुरा गर्न चाहन्छु। वर्ष बदल्नाले केही हुँदैन। जबसम्म तपाईभित्र केही बदलाव आउँदैन तबसम्म चाहे एक वर्ष बितोस् चाहे 10 वर्ष केही फरक पर्दैन। जबसम्म बदलाव आफैभित्र आउँदैन तबसम्म जिन्दगीमा केही फरक पर्दैन। धेरै ढिलो हुन सक्छ, त्यसैले ढिलो हुनुभन्दा पहिला यो कुरालाई सुन, बुझ। तपाई जरुरी चिजभन्दा बढी अरू चिजमा समय बर्बाद गर्दैछौ। तपाई दिनभरि फोन मात्र खेलिबस्छौ। त्यसमा मोटिभेसन भिडियो पनि आउँछ, रिल्स पनि आउँछ, त्यो भिडियो तपाईलाई पनि थाहा हुन्छ। तर फेरि पनि तिम्रो जिन्दगी किन बदलेको छैन? के प्रब्लम छ? तिमीले यो कुरा बुझ्नुपर्छ कि भिडियोले तिम्रो जिन्दगी कहिल्यै बदलिदिँदैन, तिमी आफैले बदल्नुपर्छ। तिमीले यो कुरालाई ध्यान दिनुपर्छ। म यस भिडियोमा तपाईहरूलाई 3 कुरा भन्छु। पुरा वर्षसम्म तिमीले यो 3 कुरालाई याद राख्नुहोला। नम्बर 1, सबैभन्दा महत्त्वपूर्ण, यो वर्ष तिमी जे पनि काम पुरा गर्छौ मनदेखि गर्छौ, मात्र आफ्नो काममा ध्यान दिन्छौ। चुपचाप मेहनत पनि गर्नुपर्छ, मेहनत गरेर अगाडि बढ्नुपर्छ। नम्बर 2, हरेक दिन तिमीले कमसेकम 2 किलोमिटर दौडिनुपर्छ। बिहानै उठ्नुस्, पुसअप गर्नु र दौडिन सुरु गर्नु। जबरजस्ती दौडिनु। तिमी जब आफ्नो शरीरलाई दुःख दिइराखेको छ त तिम्रो शरीर आफै तिमीसँग कुरा गर्छ। आफैलाई मेन्टली र फिजिकली यति धेरै बलियो बनाउनु पर्छ। नम्बर 3, आफूमा ध्यान देऊ। यो कुरामा ध्यान देऊ कि तिमी के सोचिरहेको छ, तिमी के हेर्दैछ, अनि सबैभन्दा ठुलो कुरा तिमी जे पनि गरिरहेको छ उसको केही कारण पनि छ। हरेक काम गरेपछि यो कुरालाई विचार गर। दुनियाँ धेरै अगाडि बढिसकेको छ, सबै चिज बदलिँदैछ। यदि तिमी यतिखेरै दौडिँदैन त तिमी पछि पर्नेछौ, त्यसैले तिमी दौडिनु पर्छ। तपाईको लागि एउटा नयाँ वर्ष तपाईको लागि एउटा मौका हो, त्यसैले यो मौकालाई नगुमाउनुहोला र चाँडै यो मौकालाई एकदम सक्सेसफुल बनाएर देखाउनुहोला। जय नेपाल।